लेसन 5, सहयोगको याचना। मेरो लागि केही सहयोग गर्न सक्नुहुन्छ कि?
你能帮我一个忙吗？
अवश्य पनि।
当然可以。
फेरि एकचोटि रिपिट गरौँ है त। मलाई सहयोग गर्नुहुन्छ कि? 你能帮我一个忙吗？帮忙भनेको सहयोग गर्नु हो। 帮我一个忙भनेको मलाई सहयोग गर्नुहोस् हो। 帮我भनेको मलाई सहयोग गर्नु हो। 一个भनेको एक हो। 一को अर्थ एक हो। यहाँ क एउटा परिमाणबोधक शब्द हो। 一个। 忙भनेको सहयोग हो। मा भन्ने शब्द वाक्यलाई प्रश्नवाचक बनाउँदा प्रयोग गरिन्छ।
अब यो पुरै वाक्य सुन्नुहोस्। 你能帮我一个忙吗？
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 当然可以。
तपाईँ मलाई सहयोग गर्नुहुन्छ कि? 你能帮我一个忙吗？यसको उत्तर सकारात्मक भएमा चिनिया भाषामा 当然可以 भनिन्छ। 当然भनेको अवश्य हो। 可以भनेको हुन्छ हो। 当然可以 अवश्य हुन्छ। वार्तालाप 2। एउटा फोटो लिन सहयोग गर्नुहुन्छ कि?
能帮我照张相吗？
कुनै समस्या छैन।
没问题。
能帮我照张相吗？
वार्तालाप 3।
我能帮助你吗？
我的相机不见了。
别着急，我帮助你找。
你真好，谢谢。
अब पुरै वार्तालाप सुन्नुहोस्।
你能帮我一个忙吗？
当然可以。
能帮我照张相吗？
没问题。
我能帮助你吗？
我的相机不见了。
别着急，我帮助你找。
你真好，谢谢。
अन्त्यमा चिनिया संस्कृतिबारेको संक्षिप्त जानकारी। छिमेकीपन चीनको सामाजिक सम्बन्धमा रहने एउटा महत्त्वपूर्ण भाग हो। उदाहरणका लागि श्रीमान र श्रीमतीबीच झगडा भएका बेला छिमेकीले मिलाउने गर्दछन् र कुनै दम्पति दुवैले काम गर्नुपर्छ, त्यसैले उनीहरू त्यति बेला आफ्ना छोराछोरीको हेरचाह गरिदिन छिमेकीसँग अनुरोध गर्दछन्। हाल झन्झन बढी बासिन्दाहरू आवास भवनमा बसिरहेका एउटै भवनमा बस्ने छिमेकीहरू पनि सधैँ एक अर्कालाई चिन्दैनन्। केही बासिन्दा र विशेष गरी केही बुढाबुढीले छिमेकीहरूबीचको वर्तमान सम्बन्ध पहिले जस्तो निकट नभएको ठहर गरेका छन्। तर हाल छिमेकीहरूले नयाँ तरिकामार्फत आदानप्रदान गर्न थालेका छन्। उदाहरणका लागि केही आवास क्षेत्रका बासिन्दाहरूले इन्टरनेटमार्फत सूचनाको आदानप्रदान गरी आपसी सम्बन्धको भावनालाई विकसित पार्दै गएका छन्।